म चाहिँ सन्तोष तामाङ, फेम्लिङ वान फरेस्ट भिलेज निवासी, कफेर काङ्गेबुङ जिपी। सर्वप्रथम त कालिम्पोङ दैनिकलाई यो छोटो अब एउटा इन्टरभ्यू भनौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै आज यो कार्निभल जुन चाहिँ बङ्गाल हिमालयन कार्निभल कफेरमा भएको दोस्रो दिन अब यो सञ्चालन भएको र यसरी मलाई यहाँ एउटा काउन्टर दिएको छ बस्नुको निम्ति र आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिँदै विशेष म चाहिँ के भन्नु चाहन्छु भने यो एउटा भनौँ भने चोयाको चिज भनौँ न र एउटा बाँस भयो, बेत भयो, यस्तो चिज चाहिँ अहिले मान्छेले गर्नै छोडिसकेको छ। प्रायः प्रायः मान्छेले अब गर्दैन पनि। हुनु त अब हेऱ्यो भने अब सजिलो प्रकारले पैसा कमाउनेमा यो आउँदैन, यसमा मेहनत छ, एउटा कला हो। यो कलालाई चाहिँ अब मान्छेले मतलब अलिक त्यसमा त धेरै आफ्नो चाहिन्छ, भित्रबाट अब हुनुपर्दो रहेछ। अन्त यो चाहिँ मैले कसरी चाहिँ सुरु गरेँ भन्दा, कसरी चाहिँ मलाई अब यस्तो गर्नु आयो भन्दाखेरि चाहिँ कोरोनाको बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ अब घरमै बस्नुपर्ने, यताउता अब निस्किनै नहुने भनेपछि चाहिँ मैले चाहिँ यसो सम्झेँ, विचार गरेँ, अब यो बिचमा त म केही न केही त गर्नुपर्छ, फेरि म यसरी त्यसै बसिरहनु सक्दिनँ, केही केही गरिबस्छु, सोचिबस्छु, एउटा क्रिएटिभ अब सम्झे गरिबस्छु केही न केही। अनि त्यसले गर्दा चाहिँ सम्झेँ यो एरियाभित्र के के पाउँछ, बेत भयो, गोपे भयो, त्यहाँदेखि लिएर यो के अरे बाँस, त्यहाँदेखि अरू अरू यहाँ दतिवनहरू यस्तो के के पनि छ, त्यो चिजको चाहिँ केही न केही बनाउँछु भन्ने मैले सोचेँ, सोचेर बनाएँ पनि। त्यहाँदेखि पछाडि मैले मुढाहरू बनाएँ, यसो ढाकीहरू बनाएँ। त्यहाँदेखि अझै मलाई लाग्यो कि हाम्रो यो अब सांस्कृतिक खालकै कतिवटा अब बास्केट भन्छ अङ्ग्रेजीमा त, अब यस्तो चिज मैले बनाउनुपर्छ भन्दाखेरि चाहिँ मैले अन्त सोचेँ अब यो छुट्टीमा चाहिँ म यसरी गर्छु, केही न केही गर्छु भन्दाखेरि चाहिँ बनाएँ मैले धेरै। अब बेतबाट सुरु गरेँ, बेत त्यहाँदेखि दतिवनबाट सुरु गरेँ। त्यसबाट चाहिँ मैले के के बनाएँ भन्दाखेरि चाहिँ अब थुन्से हुन्छ हाम्रो यो जातीय नेपालीले चलाउने थुन्से, त्यो अब हुनु त सब कुरो पहिल्यै जानेर आएको त हुँदैन, चासो छ भने हुँदै जाँदो रहेछ, त्यो गरेँ। त्यहाँदेखि लिएर ढोकोहरू त भइगयो, धोबेहरू, त्यहाँदेखि लिएर अरू अरू चाहिँ के के चाहिँ बनिन्छ, म चाहिँ एउटा क्रिएटिभ सम्झेर चाहिँ कुनै पनि चिजलाई अलिकति यताउता गरेर केही बनिन्छ, बनिन्छ बनिन्छ भनेर चाहिँ गर्दै जाँदाखेरि चाहिँ मुढाहरू पनि बनाएँ मैले, त्यो काममै आयो, अहिले पनि चलाइरहेको छु हो। मुढा दुईवटा तिनवटा मुढाहरू बनाएँ। त्यहाँदेखि अब ढोकोहरू त म सधैँ नै बनाइ नै रहन्थेँ, अरू बेला पनि बनाइरहन्थेँ, अलिअलि बुनि नै रहन्थेँ। अनि त्यहाँदेखि नाङ्लो पनि बनाएँ, नाङ्लो पनि राम्रो मान्छेले पनि मन परायो। त्यति बेला त अब यताउता निस्किने थिएन, अलिअलि अब त्यो सोसियल मिडिया फेसबुक के केमा निकै मान्छेले अर्डरहरू पनि गर्यो, बेचेँ पनि मैले। अब त्यहाँदेखि पछाडि मैले फेरि मोडर्न टाइपको, अब यहाँ कतिवटा बास्केटहरू छ, यसमा चाहिँ फेरि मोडर्न बास्केटहरू पनि छ। मोडर्नमा चाहिँ अब जस्तै फ्रुटहरू राख्ने, जस्तै अब पाहुना आउँदा किचनमा बेतको बुनेको मजा मजाको पलिस लगाएर बनाएको एकदमै अब राम्रो, ड्युरेबल पनि हुन्छ, हेर्दा पनि राम्रो, खप्छ पनि, अलिकति दाम बेसी पर्छ तर अब त्यो मान्छेले किन्दा पनि रहेछ। अन्त हिजो पनि अलिकति निकै नै चलिगयो, अब यहाँ त कम्ती नै छ। त्यस्तो प्रकारले हो यसरी गर्दै गर्दै गएँ। अन्त यो चिज पनि मतलब अलिक प्रमोट गर्नुपर्ने रहेछ भनेर सोचेर नै मैले अब यहाँ आएर अब हिजो पनि बसेँ, आज पनि बसेँ, अन्त बस्दैछु आज पनि, अब आज बस्छु दिनभरि नै। अन्त यसरी नै प्रमोट गर्ने मेरो चाहिँ विचार हो, किनभने एउटा सिप नै हो यो पनि, किनभने अब हराएर जाँदैछ। अन्त मैले चाहिँ त्यही सम्झेर गरिरहेको छु अहिलेसम्म।
हजुर, र तपाईँले अब धेरै चिजहरू है घरमा चलाउने उपयोगमा आउने सामग्रीहरू जस्तो तपाईँले एउटा लगाइरहनु भएको छ, एउटा हेड पनि यो सायद तपाईँले बनाउनु भएको होला होइन?
हजुर। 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 हजुर, मैले बनाएको।
जति यस्तो चिजहरू बनाउनुहुन्छ है, तर यो बनाउनु चाहिँ के हो भने एउटा अहिले समयमा होइन हाम्रो भाइ बहिनीहरू धेरै धेरै पढेर बसेका छन्, उहाँहरूलाई पनि एउटा कमाइको एउटा स्रोत हुन्छ भन्ने एउटा तपाईँले जुन चाहिँ एउटा देखाइदिनु भएको छ बाटो होइन, र ती भाइ बहिनीले पनि सिकेर यस प्रकारको सामग्रीहरू है बनाएर बजारतिर लगेर कतै बिक्री बेटामा राख्यो भने चल्छ र उहाँको जीवनमा अलिकति सुधार आउँछ भन्ने पनि एउटा बुझिन्छ।
हजुर। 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 हजुर।
यस विषयमा के सोच्नु भएको छ?
हजुर। यो चाहिँ अब के हो भन्दाखेरि अहिले मोटामोटी हाम्रो मान्छेले प्लास्टिकको चिज बेसी चलाउँछ। प्लास्टिकको अब नाना भाँतीको आउँछ, जस्तै अब पेन राख्ने भयो, ब्रस राख्ने भयो, अब त्यो के के सानो सानो सामानदेखि लिएर थुप्रै सामानहरू, त्यो चाहिँ एउटा मान्छेले यही चोयाकै बनाउँदा पनि हुन्छ मेरो विचारमा चाहिँ। बनाएको पनि थिएँ मैले हिजो, बिक्री भयो धेरै जस्तो हो। पेनहरू राख्ने ठिक ठिकको बनाउन सक्छ। हुन त अब बुनाइमा चाहिँ अब फरक पर्छ, कोही ट्रेडिसनल हुन्छ, कोही कस्तो कस्तो हुन्छ हो। यसरी गर्दै जाँदाखेरि चाहिँ अब आफूले बनाएर गऱ्यो भने मान्छेले अब मन पराउने चिज मजाको भएपछि र आफूलाई चाहिने छ भने किन्दा पनि रहेछ। अन्त फेरि अब धेरै धेरै दाम पनि पाउँछ। अब राम्रो त्यो त मेहनत अनुसारले हो र आफूले राम्रो राम्रो बनायो भने हुँदो रहेछ। अन्त नहुने चाहिँ केही पनि छैन रहेछ भन्छु म। अब मान्छेले अलिकति लगनशील भएर कुनै काम गऱ्यो भने जुनै पनि क्षेत्रमा अहिले त्यही हो, अलिकति आफ्नोमा लगनशीलता चाहिँ हुनुपर्छ। त्यसो भयो भनेदेखिलाई चाहिँ कुनै दुःख पनि पाइँदैन।
मान्छेले दुःख पनि पाइन्छ,
यहीँ छ भन्न चाहन्छु म कुछ कुरो कमाउने अब बाटोहरू क्या हो। मान्छेले अब हुनु त यस्तो हो, मान्छे सजिलो प्रकारले पैसा कमाउनु खोज्छ अहिलेको जमानामा। त्यो मात्रै पनि नभएर अलिकति अब मेहनत गरेर एउटा कलाहरूबाट पनि हुँदो रहेछ क्या हो, मान्छेको एउटा व्यवसाय चल्दो रहेछ भन्ने।
चल्छ। किनभने अहिले चाहिँ हाम्रो चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ इजी मनी सोच्छ है, जसरी भए पनि छिटो पैसा कमाइ गर्ने।
त्यो सोच्छ।
तर यस्तो प्रकारको चिजहरू बनाएर पनि गर्नु सकिन्छ भनेर एउटा उदाहरण है, तपाईँले जुन चाहिँ बनाएर आज यसरी बिक्री बेटामा पनि ल्याइरहनु भएको छ, तपाईँले अनलाइन पनि सप्लाई गरिरहनु भएको छ।
हजुर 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 हजुर
अहिले हाम्रो है कालिम्पोङ पाहाडमा जुन चाहिँ प्लास्टिक नचलाउने, प्लास्टिकलाई बन्द गराउने भन्ने यो धेरै सरकारहरूबाट पनि चलिरहिरहेको छ है।
हजुर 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 हजुर
तर पनि यहाँनिर अब यस्तो चिजहरूलाई बन्द गर्नु सकेको छैन।
हजुर
त्यो प्लास्टिकको चिज चलाउनु भन्दाखेरि यो चिजहरू बनाएर उपयोगमा ल्याउँदा कस्तो हुन्छ होइन, यो कस्तो हुन्छ भने तपाईँलाई चाहिँ कस्तो के लाग्छ?
हजुर हजुर।
यही चोयाकै बनाएर सबै कुरो बनायो भने त राम्रो हो कि जस्तो चाहिँ मलाई लाग्छ। के भन्न चाहनुहुन्छ यस विषयमा?
मैले अघि नै त्यही भने, प्लास्टिकको चिजहरू बेसी युज गर्छ हामीले, नाना भाँतीको सजिलो पाउँछ, तर त्यही हो चोयाको नहुने केही पनि छैन। आफ्नोमा क्रिएटिभ चाहिँ हुनुपर्छ। त्यसो गऱ्यो भने चाहिँ अब हामीलाई डेली लाइफमा चाहिने के के बनाउनु सक्छ। अब जस्तै कस्मेटिक राख्ने चिजहरू, अब जस्तै हाम्रो लेडिसहरूले अब होइन दिदीबहिनीहरूले कस्मेटिक राख्नेहरू पनि बुनेर दामी दामी बनाउनु सक्छ हामीले। बेतको के के अलिक पलिस लगाएर ढकाउने भएको के के त्यो त्यस्तोहरू अब बनाएर टुथपेस्टहरू राख्ने, ब्रस राख्नेदेखि लिएर यस्तो के के थुप्रै अब गर्न सक्छ।
ब्रस, टुथपेस्टहरू राख्ने होइन।
त्यो गर्दाखेरि चाहिँ अब त्यही हो, प्लास्टिक चाहिँ अलिकति हटिन्छ यो युज गर्नु प्रयोग गर्नु थाल्यो भने चाहिँ, बुनेको चिज प्रयोग गर्नु थाल्यो भने चाहिँ अब हटेर जान्छ। अन्त यो कुरो अब तपाईँकोले भनेको कुरो ठिकै हो, त्यसको लागि चाहिँ रिप्लेस यो चिजले गर्छ, जस्तै अब चोयाको चिज यस्तो बाँसको चिजले गर्छ।
र है जस्तै तपाईँले अब यो बनाउनुहुन्छ होइन, यसको प्राइसहरू, मूल्यहरू कस्तो प्रकारले चाहिँ राख्नुभएको छ?
हजुर। यसको चाहिँ अब हेरी छ, अब यो can product भन्छ, जस्तै यो बेतको चाहिँ अलिक महँगै पर्छ, खप्नु पनि खप्छ, टिकाउ एकदमै हुन्छ राम्रो। पलिस सलिस हालेर बनाएपछि तपाईँको धुइधाइ गरेर त्यसलाई क्या हो मजाले गरेर घाममा सुकाएर फेरि रिपलिस गरेर पनि त्यसलाई उयो गर्नु पनि सक्छ। त्यो मतलब खपिबस्छ त्यसको मतलब। अरू चिज भनेको चाहिँ अब चलाउँदा अलिकति अब जस्तै बाँसको चिजहरू अलिक कम्ती टिकाउ हुन्छ, अनि त्यसो पाराले अब त्यो हुन्छ राम्रोसँगले नै। अन्त त्यही हो, चल्छ राम्रोसँग।
र यदि कसैले है चाहेको खण्डमा अनलाइन तपाईँलाई सपोज मन परेर अर्डर दियो भने तपाईँले त्यो अनलाइन पनि तपाईँले काम गर्नु सक्नुहुन्छ?
हजुर सक्छु, त्यो गर्नु सक्छु। मान्छेले अब अहिले फेसबुक के केबाट कन्ट्याक्ट पाएर कसैले हिजो पनि कतिजना नम्बर लगेर गयो हो, अन्त उहाँहरूले त कन्ट्याक्ट गरेर अब भन्नु जसलो अर्डर चाहिँ अब कस्तो हुनु पऱ्यो भने कति बाई कतिको के चिज हो, अब त्यो चाहिँ उनीहरूले भन्नु पऱ्यो। अब हामीले मन परे जेसुकै बुनेर दिँदा हुँदैन, उनीहरूले साइज या त अब कुनै पनि स्टाइलको जे पनि अब मलाई चाहिएको छ, जस्तो मैले ट्रेडिसनमा धेरैलाई दिएँ हो, अहिले चाहिने मलाई यस्तो यस्तो चाहिँदैछ सामान भन्दाखेरि दिन्छु त्यस्तो सामान, तर त्यसको लागि चाहिँ अब उनीहरूले अब साइजहरू बताउनु पऱ्यो, म अब त्यो गर्नु सक्छु। किनभने अझै क्रिएटिभ आउने कुरा चाहिँ के हो भने मलाई यस्तो चाहियो भन्दा त्यो बुन्नुमा चाहिँ अब अलिकति छ नि त, अनि त्यसले गर्दा चाहिँ अर्डर दिनेले चाहिँ अब कस्तो पाराले दिने हो त्यो म गर्नु सक्छु।
सबै नै हजुरबाट भइहाल्छ।
मेरोबाट हुन्छ। अन्त नम्बरबाट कसैले फोन गरेर सोध्छ, कसैले के गर्छ, फुर्सद छ भने म मिलाएर यताउता गरेर मान्छेलाई अब दिन्छु पनि, अन्त त्यस्तै हुन्छ।
अच्छा, र तपाईँलाई धन्यवाद है।
हजुर
र आउने हाम्रो भावी पिँढीहरूलाई है, भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। म त्यही भन्नु चाहन्छु कि अब एउटा मेहनत गर्नुपर्छ, सब कुरो त्यसै हुँदैन। अब सब कुरो अघि पनि मैले भन्दैछु, पैसा सजिलो पाराले कमाउनु हर कुरामा सोच्नु हुँदैन, किनभने सबैजनाले पैसा सजिलो कमायो भने त अब यहाँ एउटा देशलाई एउटा गाउँलाई उन्नति गर्ने मेहनत गर्ने मान्छे पनि चाहिएको छ नि त। अनि त्यसले गर्दा चाहिँ अलिकति अब लगनशील भएर जे पनि काम गर्छ अब युथहरूले त्यो कामलाई अलिक ध्यान दिएर सिक्ने पाराले गरोस् भन्छु म चाहिँ। जसमा चाहिँ त्यो सिकेर त्यहाँदेखि त हुन्छ नि, मान्छेको कमाइ नहुने यो जग्गामा हुन्छ, तर अलिकति गर्नु पर्यो, गर्नै सकेन भने चाहिँ अब केही पनि हुन सक्दैन। आफ्नो एउटा परिश्रमको ज्याला पाउने त हो हर कुरामा, आफूले त्यो गरेको मेहनतको फल पाउने त हो। हाजिरा होस्, जे काम गर्दाखेरि या त अब बुन्दा आफ्नो सिपसापको दाम होस्, त्यो भनेको सबै म चाहिँ त्यसरी सोच्छु। अन्त त्यसो गरे चाहिँ राम्रो हुन्छ। सबैजना एउटा लगनशील मेहनतसँगले काम गरोस्। युथहरूले पनि हो यस्तो प्रकारले यही जग्गामा सोचेर अब कुनै पनि कुरो अब फिल्डमा चाहिँ अलिक राम्रोसँगले गऱ्यो भने हुन्छ, नहुने केही पनि छैन भन्ने।
नहुने केही छैन।
हजुर, म चाहिँ त्यही भन्छु।
हुन्छ, हवस्, thank you तपाईँलाई।
हुन्छ, धन्यवाद तपाईँलाई।